तिमी जुन मान्छेलाई कुरिरहेछौ होइन, त्यो मान्छेको ए सरी भनेर ह्याप्पी न्यु इयर भन्नको लागि पठाउनु भएको हो। उहाँको छुट्टी नमिलेर आउनु भएको छैन। हामी चाहिँ पोखरादेखि आफूलाई सरप्राइज दिन लागेको हो।
आयुषले जस्तो प्रगति कसैले गरेर बिचरा एउटा सानो उसमा राखेर, एउटा ट्याङ्की
हजुर।
यस्तै राम्रो हुनुपर्छ, यस्तै राम्रो हुनु हो, यस्तै हुनुपर्छ।
सानोमा राखेर, एउटा सिलिन्डर बोकेर ल्याएर एकदम प्रगति गरेको मान्छे, दुःख चिनेको मान्छे हो यो।
दुःख भनेको यस्तै हुनुपर्छ।
अहिले गर्दा गर्दा यति मालिक भयो हाम्रो ज्वाइँ।
देख्नु
मैले चिनेछु नि जे भए पनि यस्तै गरेर गर्नुपर्छ सानोबाट।
प्रगति भनेको यस्तै गरेर गर्नुपर्छ। एकैचोटि टुप्पोमा चढ्ने होइन, जरादेखि आउनुपर्छ।
हो
अनि मात्तिन नि मात्ते छैन है फेरि हाम्रो ज्वाइँ, फेरि कोही त फेरि जराबाट होइन टुप्पाबाट पलाएपछि मातेर हैरान गर्छ, हाम्रो ज्वाइँ छैन है फेरि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्ने क्रममा हामी काठमाडौँमा छौँ। यो चाहिँ साथीले साथीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। अनि साथीले चाहिँ ढाँट्नु भएको छ उहाँलाई होइन, 1 तारिक म आइपुग्छु नेपाल भनेर, तर उहाँ चाहिँ आउनु भएको छैन। उहाँ नआउनु भएको कारणले गर्दाखेरि चाहिँ मेरो माध्यमबाट म अहिले ढाँटेँ, म आउँदिनँ सरी भनेर चाहिँ सरप्राइज पठाउनु भएको छ। यो फरक किसिमको सरप्राइज। यो सरप्राइज गरिरहँदाखेरि म चाहिँ यति बेला मार्फा थकाली समाजघर सीतापाइला काठमाडौँमा छु। अनि हाम्रो यहाँ चाहिँ झोम्जी भन्छ होइन, अनि पुस 15मा हुन्छ जहिले पनि, काठमाडौँमा हुन्थ्यो। अनि किम्बहरू चाहिँ योपालि पोखरामा हुन्थ्यो होइन, अनि योपालि चाहिँ काठमाडौँकै सबैजना पर्नु भएको कारणले गर्दाखेरि काठमाडौँ समाजघरमा हाम्रो झोम्जी चलिराखेको छ। ठ्याक्कै मेरो पनि यही बेलामा सरप्राइज परेको होइन। त्यो भएको कारणले गर्दाखेरि हामी आएन भने चाहिँ यहाँ फाइन तिर्नुपर्छ नि त होइन। त्यही मौकामा ट्याक्क यहाँ खाना खान आयो होइन। अब खानासाना खाएर खाजासाजा खाएर यहाँबाट चाहिँ हामी मनसँग मन जोड्नको लागि हामी लाग्छौँ सोह्रखुट्टे होइन। तर यहाँ एकछिन रमाइलो हुन्छ झोम्जीमा चाहिँ होइन, मान्छेहरू टन्नै हुन्छ अनि हाँसी मजाक रमाइलो खेल्ने यताउता त्यो टाइपको हुन्छ। अब थकाली समाजमा आफ्नो परम्परा आफ्नो रीतिरिवाज हुन्छ होइन, त्यो रीतिरिवाजलाई पालना गर्दै उहाँहरूले चाहिँ किम अब त्यो झोम्जी यताउता होइन त्यो हरेक चिजहरू हुन्छ। अनि ऊ चाहिँ मेरो फेभरेट साली होइन।
हेलो नमस्ते।
अनि सालीले अब यहाँ भेनालाई चाहिँ अब कालो चिया होइन, दुध चिया खान छोडिसकियो, कालो चिया जेरी पुरी के के होइन अब उसले चाहिँ बनाउँदैछ। अनि यो हाम्रो खाना चाहिँ कति बेला हुन्छ अरे अस्मिता?
अब एकछिनमा स्टार्ट हुन लागिसक्यो।
स्टार्ट हुन लागिसक्यो। सुन न, हाम्रो झोम्जी सधैँ पोखरामा हुन्थ्यो, योपालि काठमाडौँमा है।
हजुर, योपालि काठमाडौँमा हाम्रो यो जुन टिम जुन बोक्नु भएको छ सदस्यहरू यहीँको भएर योपालि उहाँहरूलाई यहीँ नै गर्नु भनेर कि।
ल हेर्नु जाम थकालीमा चाहिँ के हुन्छ भन्दाखेरि बिहान उठेदेखि मासु हो फेरि गाई चाहिँ, उठेदेखि मासु त झ्याम्का आज माछा हो ए, कहिले मासु कहिले कुखुरा होइन कहिले के।
आज माछा, आजको माछा, आज माछा डे। आज माछा रे र आज मोमो। हिजो बेलुका चाहिँ बार्बिक्यू गऱ्यो,
हिजो चाहिँ बार्बिक्यू म छुटेँ हिजो, किनभने 7:30 बजे बल्ल सरप्राइज सकेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि।
बेलुका बार्बिक्यू।
ल अस्मिता, अब कति बेला
आज चाहिँ मोमो पार्टी 4 बजीतिर।
त्यो पनि छुट्छु कि अब आज भात खान चाहिँ आइपुग्छु म। ल अस्मिता है, चिया लिएर आऊ है। सालीले फेरि खतरा सम्मान गर्छ हौ, यस्तो छ। अनि सबैजना बाहिरै बस्छ है, सबैजना आफ्नो सुनमा यो रमाइलो हो, एक किसिमको वर्षमा एकचोटि पिकनिक टाइपको भनौँ न चेलीबेटीहरूको होइन, पिकनिक जस्तो त नि अस्मिता होइन, ठ्याक्कै अब पिकनिकै भनौँ।
दिदीबहिनीहरू, चेलीहरू
दिदीबहिनी चेलीबेटी होइन।
पनि टाढा भएको सबैजना आयो।
अनि म ज्वाइँ एकचोटि यो समाइदिनु त, म यस्तो रमाइलो मान्छेलाई यहाँ चिनाउन गइरहेको छु होइन। यति रमाइलो हुनुहुन्छ उहाँ त, आमामामामा, उहाँ जस्तो रमाइलो त होइन,
सरप्राइज प्याकेज फेरि के रे के रे
उहाँ जस्तो रमाइलो त हाम्रो समाजमा को होला भनेको के होइन।
होला, फेमस भाइरल भयो म अबदेखि आयुषले गरेर। हाम्रो प्याफेको ज्वाइँ म चेली। गुड।
सासु ज्वाइँ हौँ हामी होइन, तर साथीभन्दा खतरा हौँ।
हामी सासु खतरा हो नि त।
त्यस्तो हौँ हामी, चिनिराख्नुहोस् फेरि अनुहार दुईजनाको हेरिराख्नुहोस् होइन।
चिनिराख्नुहोस् है फेरि। होइन, अलिकति त्यो अनुहारमा पनि अलिकति उस गरौँ न है, फिल्टर गरौँ न है, अलिक राम्रो आउँदैन क्या।
अब यहाँभन्दा कति राम्री हुनु पऱ्यो र?
फिल्टर गरौँ न, फिल्टर गर्नु कति राम्रो आउँछ नि।
फिल्टर त एडिट गर्दा गरिहाल्छु नि।
ए हो, फिल्टर गर्नुपर्छ।
अनि हेर्नु सासु।
प्याकेज आयुष श्रेष्ठलाई सम्झिनुहोस्, यतो सरप्राइज गिफ्ट एकदम दामी गर्नुहुन्छ उहाँले।
बोल्नु न, बोल्नु न, बोल्नु न अझै कस्तो हाँस्ने हो र सासु ज्वाइँ यसरी।
हिजो आए झन् रमाइलो हुन्थ्यो, आज आइपुग्यो भन्न।
हिजो आएको त रमाइलो हुन्थ्यो।
7:30मा आइपुगेको थिएँ, अनि निलिमाले फेरि नजाऊ अहिले त सिद्धिसक्यो खाएर भन्यो, किन जाने भनेर गइनँ म।
ठिक छ। हाम्रो आयुषलाई सम्झिनुहोस् होस्, तपाईँहरूको के के बर्थडे, विवाह, सरप्राइजको लागि हाम्रो आयुष श्रेष्ठलाई सम्झिनु। स्टेसन के अरे स्टेसन लेक साइड एन्ड गैरापाटन।
स्टेसनमा देख्नुभयो, मभन्दा खतरा बोल्नुहुन्छ मेरो सासु, देख्नुभयो नि, चिनिराख्नु है।
ल
यता हेर्नु फेरि अरू सासुहरू फेरि, ए सबैजना।
हामी त बोल्नु पनि जान्दैन, हामी राम्रोसँग चिन्दैन पनि होला हामीलाई,
ल
मलाई त चिन्दैन होला,
हामी त मैले
ल
त्यही भएर हामी त चिन्दैन होला, हामी त काठमाडौँको चिन्दैन होला।
पहिलादेखि भएर चिनेको कि
ए हजुर, अँ
आयुषले जस्तो प्रगति कसैले गरेर बिचरा एउटा सानो उसमा राखेर, एउटा ट्याङ्की
अँ
यस्तै राम्रो हुनुपर्छ, यस्तै राम्रो हुनुपर्छ।
सानोमा राखेर, एउटा सिलिन्डर बोकेर ल्याएर एकदम प्रगति गरेको मान्छे, दुःख चिनेको मान्छे हो यो।
हो, यस्तै हुनुपर्छ, दुःख भनेको यस्तै हुनुपर्छ,
अहिले गर्दा गर्दा यति मालिक भयो हाम्रो ज्वाइँ।
देख्नु
मैले चिनेछु नि, जे भए पनि यस्तै गरेर गर्नुपर्छ सानोबाट।
प्रगति भनेको यस्तै गरेर गर्नुपर्छ। एकैचोटि टुप्पोमा चढ्ने होइन, जरादेखि आउनुपर्छ।
हो
अनि मात्तिन नि मात्ते छैन है फेरि हाम्रो ज्वाइँ, फेरि कोही त फेरि जराबाट होइन टुप्पाबाट पलाएपछि मातेर हैरान गर्छ, हाम्रो ज्वाइँ छैन है फेरि, कपाल चाहिँ अलिक बनाएको छ।
देख्नुभयो, सुन्नुभयो मेरो प्रशंसा?
हो क्या हाम्रो ज्वाइँले होइन।
हो नि, साँच्ची हो होइन। ल अब हामी यहाँ खानासाना खाएर
गुड। ल सरप्राइज, लाइक, कमेन्ट सबै ट्याक्क हानिदिनु होला।
झ्याप्प।
ट्याप्प।
ल अब यहाँ खाना खाने अनि त्यसपछि मनसँग मन जोड्न जाने।
जाने कता छ नजिकै हुन्छ नि सोह्रखुट्टे है।
जा यहीँ छ सोह्रखुट्टे। अँ अनि हो हिजो
मलाई त अस्ति त साह्रै माया लाग्यो कि तपाईँले त्यो एउटा गरेको थियो नि बिचरा त्यो केटालाई,
अब के गर्ने,
लास्ट त देखाएन क्या, लास्टको भाग आएन नि।
कथाले के माग्छ, युट्युबमा हेर्नु पऱ्यो नि, तपाईँ टिकटकमा हेरेर लास्ट भाग खोजेर हुन्छ टिकटकमा।
ए त्यो मान्छे झुर्कै रोयो तपाईँले त।
अनि
म त कुन दिन तपाईँलाई फुयाउँछु क्या जस्तो पनि लाग्यो है, कसै कसैले त।
हिजो हेर्नु भएन चप्पल हानेको, हिजो हालेछु त, कस्तो चप्पल हाने मलाई
म त हेरेन कता आइसकेर पिट्छ क्या कुन दिन, साँच्ची हो यस्तो गऱ्यो भने त नहाँसिकन भनिदिन्छ, पक्कै भएको जस्तो गरिदिन्छ।
पिट्छ। ल अब खाना खाने अनि जाने।
ल जाने, ल बाई बाई।
अघि मैले यस्तो रमाइलो सासूलाई देखाएँ होइन, अब यता मेन त क्यारेक्टर यहाँ छुट्यो के, यहाँ उहाँ हो के,
हजुर, यस यस, या या, thank you. अनि के भन्नुपर्छ?
कस्तो के भन्ने हो र, जे मन लाग्छ त्यही भन्ने हो। हाम्रो के हो?
सेकेन्ड डे झोमजीको। आज हाम्रो झोमजीको सेकेन्ड डे हो होइन?
Like, share, subscribe.
अँ
Like subscribe गरिदिनुहोस् है। अनि त्यति हो?
अनि अघि बोले जसरी बोल्नु न, अनि
ए अघि
भ्लगलाई लाइक सब्सक्राइब गरिदिनुस्।
हो नि ह्यात्तेरिका फेरि।
उहाँ त भाइरलै हो नि हाम्रो जयसब त भाइरल।
Like, subscribe and share.
आउनु के छिटो छिटो आउनु यहाँ, आउनु कि यहाँ।
ल सब सासु मेरो त हेर्नु, हामी त सासु ज्वाइँ लास्ट मिल्छौँ हामी, हो कि होइन?
ल ल, उहाँ सासु सासु, एकदम साथी हो नि त हामी त है।
साथी हो, अघि मैले त्यही भन्थेँ त्यहाँ।
हो, यसो हाम्रो टिकटकमा नि यस्तो लाइक कमेन्ट सेयर गरिदिनुहोस् न
अनि
कमेन्ट हाम्रो
ल। हाम्रो भन
हो नि।
सन्जुको पुरा छ है, पुरै छ है।
सन्जु जुवार छन् है, सन्जु जुवार छन्।
अनि तपाईँको युट्युब नि छ होइन?
यस, युट्युबमा निकाल्थेँ नि त मैले बन्द गरेँ नि त, मुखबाङ गरिरहेको थिएँ कि, तर यस्तो यस्तो छन्।
अहिले के छ? ह्यात्तेरिका फेरि यता ज्वाइँ चलिराखेकोलाई किन बन्द गरेको भनेको?
ए मेरो बुढा पनि आउनुभयो।
खोइ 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 खोइ।
मेरो बुढा यता आउनु त, यता मेरो बुढालाई भाइरल गर्नु ल साहब।
ल ल
ल thank you, thank you.
ल देख्नुभयो कस्तो रमाइलो सासु हुनुहुन्छ हाम्रो। ल पाइन्न नि यस्तो सासु।
सासु पाइँदैन हामीलाई।
हिजो आएको थिएँ, हिजो 7:30 बज्यो, अनि यहाँ सबै खानेकुरा सिद्धि होला भनेर नआएको हो र। निलिमाले मलाई झ्याल, त्यसो भए त झ्याउ गऱ्यो नि त 7:30 बजे। ए ल हेर्नु हाम्रो झोमजी होइन, निलिमा पैसा
आएन नआउने भन्थ्यो अस्ति मैले आउँ है।
न्यु इयर इभ यस्तो यस्तो हुन्छ हाम्रो चाहिँ है।
ए
यहाँ हरेक साल पोखरामा हुन्थ्यो, योपालि काठमाडौँमा। पिङ्की ठिक छौ? ल ए अँ मोमोको मासु खसीको आज मोमो पार्टी, ए मछली यस्तो हुन्छ हाम्रो त।
मोमोको मासु किमा खसीको, यो माछा मछली मछली
आमामामा
दुई नाङ्लो भित्र लैसक्यो। साग लोकल साग,
साग, यी लोकल साग, मुर्गी, ए लोकल कुखुरा पुरा।
मुर्गी यहाँ लोकल कुखुरा, पापड।
आमामामामा यस्तो भेराइटी हुन्छ नि हैन। बन्दा फेरि यता सबै सलाद रेडी उता, अब बन्दा यस्तो हुन्छ हाम्रो हैन समाज घरमा। अनि उता पाक्दैछ। तपाईहरुले अब बाहिर घुम्न निक्लिँदाखेरि जहिले पनि तपाईहरुलाई के हुन्छ भन्दाखेरि थकाली खाना भन्नुहुन्छ नि, रियल थकालीले पकाएको खाना थकाली खाना खानुस्, हात चाटेको चाटे हो। तर अब ए दाल, कालो दाल, मासको दाल, थकाली दाल यस्तो हुन्छ हेर्नुस् है। अब अहिले त के भयो भन्दाखेरि थकाली चाहिँ नाम हुने भयो, जसले नि थकाली भान्सा भनेर खोल्ने भयो नि त हैन। तर रियल थकालीले पकाएको थकाली खाना खानुभयो भने चाहिँ हात चाटेको चाटे हो। हाम्रो यहाँ पाक्दैछ, खाइन्छ। मेरो सास खाँदैछु। हजुर। ओहो, म छुटेँ नि त हिजो। तपाईँलाई मैले अहिलेसम्म 3-4 वटा सासूहरू भेटाइसकेँ। थकालीमा जहिले पनि सासूहरू भनेको एकदम रमाइलो, साथी साथी जस्तो, साथी जस्तो हुन्छ है। हो, देख्नुभयो हामी थकाली ज्वाइँहरू कस्तो हुन्छ, साथी हो सासू है। ल अब यी पाक्दैछ, खाने हो, फेरि सरप्राइज हान्न जाने हो। ल हस्। ल समाज घरमा खानपिन भयो, त्यसपछि यता अब केक लिन आइयो। यो सरप्राइज साथीले साथीको लागि पठाउनु भएको सरप्राइज है। अनि फरक किसिमको छ यो। उहाँले ढाँट दिनुभएको छ म आउँदैछु भनेर, तर मान्छे आउनु भएको छैन। मैले आकाशलाई चाहिँ भर्खर चाहिँ कल गरेको थिएँ, अनि ऊ चाहिँ फेरि मान्छे आयो भनेर, साथी आयो भनेर एयरपोर्ट लिन पुगिसकेछ। अब हामी एयरपोर्ट कुद्दैछौँ होइन। अब यो चाहिँ कस्तो नमजा टाइपको नि लाग्यो कि बिचरा। अब साथी उहाँ पुगिसकेछ होइन एयरपोर्ट लिनलाई, साथी आएको छैन। अब हामी जाँदैछौँ, फोनमा कुरा भइसकेछ। हेरौँ अब के हुन्छ। लभ इमोसन मोमेन्ट्स हामी कैद गर्छौँ। साथीले पठाउनु भएको साथीको लागि नयाँ वर्षको सरप्राइज होइन। कस्तो अब के हुन्छ होइन, हेरौँ। अलि फरक किसिमको सरप्राइज रहेको छ यो आजको तपाईँको लागि। हामी एयरपोर्टतिर जाँदैछौँ। आकाश अब साथीलाई लिन गएको, अब आकाशलाई चाहिँ लिएर आउनुपर्ने भएको छ होइन। तर यो सरप्राइज गरिरहँदाखेरि अलिकति मन खिन्न आफूलाई पनि भइरहेछ, किन भन्दाखेरि कि त मान्छे भन्दै नभनिकन आइदिए राम्रो होइन, सरप्राइज दिएर आउँछु भनेर नआइदिँदा त अलि नमजै हुन्छ होला बिचरा, कति धेरै है कस्तो हुन्छ होला जस्तो लाग्छ। ल जे होस्, कस्तो हुन्छ अब आजको भिडियो हामी हेरौँ। जाँदैछौँ। काठमाडौँको जाम अब यही त हो होइन, यस्तै हो काठमाडौँ। यो दुईवटा काम लिएर हिँड्यो भने दिन बितिहाल्छ। जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हामी एयरपोर्ट आइपुग्न लाग्यौँ है। अब यो फरक किसिमको सरप्राइज, छोटो मिठो युनिक बन्छ होइन। सधैँ मान्छे लगेर सरप्राइज हान्ने थियो, अब मान्छे आउँछु भनेर झुकाइदिइरहनु भएको छ, मान्छे आउनु भएको छैन होइन। अब तनाव कस्तो खिन्न हुन्छ जस्तो फिल भइरहेछ होइन। ठिक छ, हामी अब त्यो पल कैद गर्छौँ होइन। भाइ चाहिँ बाउन्सर हो बिचरा, हिजो अब रातभरि उ गरेर टक्क अहिले आएर सुत्नुपर्ने बेलामा सिधै एयरपोर्ट आइरहेछ होइन। हेरौँ अब के हुन्छ। लभ इमोसन मोमेन्ट्स। लगभग अब हामी डेस्टिनेसन आइपुग्यौँ। भाइलाई कल गर्नु पर्यो। भाइ कहाँ कहाँ छौ?
एकछिन ल भाइ, म यहाँ।
ए ल, म हिमालयन जावाको अगाडि कि यो पार्किङमा के त्यहाँ छु थिएँ क्या।
ल ल।
ल।
फोन गर्छु एकछिन।
ल ल, अब हेरौँ के हुन्छ। पार्किङमा आउन यहाँ।
बोल्नु दिनु उहाँलाई।
आउन पहिला तिमी, हात तेरिका यार।
तपाईँ विनोद दाइ हो?
हो हो, आऊ न आऊ।
होइन, भन्नु न को हो?
आउन पहिला त, आउन। सरप्राइज हो नि तिमीलाई यार। अनि बाहिर आऊ त ल एकछिन।
को भन्नु नि तपाईँ अनि।
आउन पहिला यार, हत्तेरिका। ठ्याक्कै यहाँ पार्किङमा यो हिमालयन जावा बर्गर हाउस र यताको ठ्याक्क बिचमा छौँ क्या हामी।
म यहाँ भित्र वेटिङमा छु त।
निस्क्यौँ त अब वेटिङबाट।
ल।
ल ल ल, वेटिङबाट निस्किँदैछ, तिमी यहीँ बस होइन, म त्यहाँ हेरेर आउनु पऱ्यो यार। ल, बिचरा भाइलाई कति तनाव यार, भित्र वेटिङमा गइसक्यो। यो सरप्राइज हान्दाखेरि मनै खिन्न भइरहेछ आफ्नो। छोटो मिठो अब झ्यापझुप गर्नु पर्ला, अब के गर्नु त। फोन आयो यार। हेलो।
हेलो। खै उहाँलाई बोल्न दिनु एकचोटि।
तिमी कहाँ छौ भनेको के?
बोल्न दिनु न एकचोटि।
तिमी कहाँ छौ? आऊ न पहिला, तिमी निस्क्यौ न।
बोल्न दिनु न पहिला, अनि आउँछु क्या म।
आऊ न पहिला यार, ह्यात्तेरिका।
तपाईँ को बोल्नुभएको भन्नु त।
आऊ न पहिला, आऊ आऊ।
होइन, म आउँछु।
आऊ न। ल आऊ न, आऊ। ऊ त्यहाँ भाइ छ होइन, मैले मान्छे चिनिसकेँ यार। अब यस्तो हल्लो हल्लो भयो, तनाव लागिरहेछ। मान्छे देखिसकेँ मैले, बिचरा उहाँ फुल लिएर बस्नुभएको छ यार। हत्तेरिका, टेन्सन भयो यार। फोन आएको आइछ। यता आऊ न, उता पार्किङमा आऊ न। ह्या यार, आऊ न, आऊ न, आऊ। तिमीलाई सरप्राइज हो कहाँ भन्छु त नि यार, यतिकै यार। आऊ न, पार्किङमा आऊ न। ल छिटो आऊ ल। आऊ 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 न, छिटो आऊ ल। ल आइहाल न, छिटो आऊ ल। टेन्सन यार, उहाँ मेन क्यारेक्टर ऊ त्यहाँ छ, देखिसकेको छु। अब यहीँ भन्न नि भएन यार, टेन्सन भयो त यार बिचरा ऊ। नमस्ते हजुर।
आराम दाइ।
हजुर।
म पनि पोखरादेखि नै हो।
ए हो, ल खुसी लाग्यो, यहाँ काम छ एउटा है।
हुन्छ दाइ।
ल हो हो, बिचरा ऊ त्यहाँ। हजुर।
तपाईँको हरेक भ्लग म हेर्छु क्या।
Thank you, thank you.
खुसी लाग्यो।
हजुर।
तपाईँले कहिले रुवाउनुहुन्छ, कहिले चाहिँ तपाईँले हँसाउनुहुन्छ है।
हजुर।
तर मलाई एकदम मन पर्यो।
हस्, thank you.
त्यही भ्लग है।
हो, म जाँदैछु।
तपाईँ त्यो कहिले
हो हो, तर मान्छे ऊ त्यहाँ पुग्यो।
भएको त्यो छोरीलाई आइफोन पुऱ्याउँदाखेरि मलाई यति आँसु झरेको।
Thank you. हस्, म लाग्छु, मान्छे उता पुगिसक्यो है, यहाँ पनि छ क्या अहिले। बिचरा टेन्सन भयो यार। अब त्यो भाइलाई अब के भन्ने। आऊ त मोटु छिटो। ल यार, यतापट्टि निस्क्यो भने सक्छ बिचरा यार। एउटा लागिसक्यो यार मलाई यार। कहाँ पुग्यो भाइ? अघि यहीँ देखेको थिएँ यार। छिटो यता आउन यता। हेलो, खोइ तिमी कता हौ त? ए ल ल, म आइहालेँ थिएँ। बिचरा यार। समात न मोटु।
हजुर, फेरि राम्रो छ कि कुन
आकाश भाइ। के छ? ठिक छौ? Happy new year.
चिन्यौ?
हजुर।
चिन्यौ? कति बेला आएको थियौ तिमी?
हजुर?
कति बेला आएको थियौ?
म त अघि नै आएको।
है। हिजो कस्तो भयो क्लबमा?
हजुर?
हिजो कस्तो भयो क्लबमा?
क्लबमा ठिकै।
है, कति बजी आएको थियौ?
हजुर?
कति बजी फर्केको थियौ?
कहाँ? म होइन, म नाइट काम गर्छु क्लबमा।
नाइटमा?
हजुर।
खास अब यस्तो हो होइन, तिमीले मलाई ह्याप्पी न्यु इयर भन्नलाई आएको हो म चाहिँ होइन। कल गर्नु न है, नयाँ वर्षको शुभकामना तिमीलाई। तिमी जुन मान्छेलाई कुरिरहेछौ होइन,
हजुर।
त्यो मान्छेकोले सरी भनेर ह्याप्पी न्यु इयर भन्नको लागि पठाउनु भएको हो।
हजुर।
उहाँको छुट्टी नमिलेर आउनु भएको छैन, हामी चाहिँ पोखरादेखि आफूलाई सरप्राइज दिन लागेको
होइन होला।
हो। सामानहरू त्यहाँ गाडीमा छ, पोखराबाट आएको हामी।
तपाईँको नम्बर 77
हो। अब उहाँको कल उठाउनु नि त। ल, नयाँ वर्षको शुभकामना है। एकछिन यहीँ राखिदिन्छु म। यसमा चाहिँ ब्रासलेट छ है, अनि वालेट छ है। यो तपाईँको लागि नयाँ वर्षको गिफ्ट, तपाईँको प्यारो मान्छे आफ्नो साथीले पठाउनु भएको।
नाम चाहिँ के हो?
तपाईँ जसलाई रिसिभ गर्न आउँदै हुनुहुन्छ उहाँ आउनु भएको छैन के?
त्यस्तो त हुनै सक्दैन नि।
भयो त नि, त्यही भएको भएर उहाँले सरी भनेर तपाईँलाई पहिल्यै भनिसकेको थियो नि त 1 तारिक आउँछु भनेर।
हजुर।
उहाँको छुट्टी मिलेन, आउन पाएन, त्यो भएर सरी भनेर चाहिँ मलाई यसरी पठाउनु भएको हो कि
हवस् sir, thank you.
है।
फोन गर्नु मलाई।
सबै हाम्रो यसरी कुरा भइरहेछ क्या अब। अब त विश्वास भयो।
फोन गर्नु न एकचोटि, मैले फोन गरेँ।
होइन, मेरो वाट्सएपमा फोन गरेको उठाउनु भएन के?
अनलाइनमै देखाएको थिएन।
ड्युटीमा छु भन्दै हुनुहुन्थ्यो अघि। भोइस मेसेज वाट्सएप हुन्न भनेर भन्नुभएछ मेरो। हेर्नु न, प्रोफाइल हेर्नु न, अनि त्यसपछि होइन वाट्सएपमा कल हुन्न र?
चिनिसकेँ।
होइन, ठिक छ। ल, जे भयो भने नयाँ सालको शुभकामना। उहाँको अब त्यस्तै परेर मैले चाहिँ आउँछु भनेको थिएँ दाइ, आउन पाइनँ, उहाँलाई ढाँटेको छु, सरी भनिदिनु भनेर चाहिँ मलाई पठाउनु भएको है।
ओके। हेलो, कहाँ हो? टेम्पू। अँ, ल ल ल।
हजुर, मोबाइल।
उहीँ हो? ए।
खोल्नुहुन्छ?
बहिनी, ल डन है।
ओके दाइ, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद, दुःख पाउनुभयो।
अब अलि छिटो आएर भाइलाई खुसी देऊ है, साथीलाई।
Okay, okay.
मलाई नि अब यो सरप्राइज गरिरहँदा कस्तो मन खिन्न भयो होइन। भाइको हातमा अब फुलले तिमीलाई स्वागत गर्नको लागि बसिराखेको छ होइन। अब तिम्रो ठाउँमा हामी आएर यो गर्दाखेरि मेरो मन पनि खिन्न भयो कि भनेपछि भाइको त झन् कस्तो भयो होला होइन। त्यो हो है। ल ल ल बहिनी, ल ल। केक पनि छ है। ल, नयाँ वर्षको शुभकामना। सरी है, मलाई नि, म चाहिँ प्र्याङ्कहरू गर्ने हो खासमा। मैले यो सिचुएसन देखेर मलाई त्यो प्र्याङ्क गर्नै मन लागेन क्या होइन। यो मान्छे कति एक्साइटेड भएर लिन आइरहेको हुन्छ आफ्नो मान्छेलाई होइन। ट्याक्क उहाँले पनि अब गर्न चाहिँ अब भनिसकेको थिएँ, आउन पाइनँ, अब सरी भन्छु, यो पालिलाई यस्तै भयो, नेक्स्ट टाइम भेटौँला भन्ने हिसाबले नै हो। तपाईँले पनि मन सानो नगरिदिनु होला है। हस्, ल, हस्।
हस्।
कस्तो मन खिन्न भयो यो सरप्राइज गर्दाखेरि है। अब मेरो त मन यस्तो भएन, भाइको कस्तो होला बिचरा, यति एक्साइटेड भएर हातमा होइन फुलको गुच्छा लिएर होइन आफ्नो मान्छेलाई welcome गर्नलाई बसिराखेको बेलामा अब हामी आएर यस्तो गर्दाखेरि नमजा लागि नै हाल्छ। जे होस्, छिट्टै भाइ बहिनीको भेट होस्, साथी साथी बिचको माया होइन। अब कहिलेकाहीँ यस्तो हुन्छ। छोटो भयो आजको भिडियो होइन, केही छैन। अब त्यो कन्डिसन हेरेरै मलाई त्यस्तो प्र्याङ्क गर्नु मन लागेन होइन, तनावमाथि तनाव किन दिने भन्ने लाग्यो। त्यो भएको कारणले गर्दाखेरि छोटो मिठो भिडियो आज तपाईँको लागि कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि भोलि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिले हामी छुट्टिन्छौँ। Bye bye.